आज हामी झापाको बिर्तामोड नगरपालिकाभित्र भएको एउटा घटनालाई लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, साँच्चै मान्छे के कारणले मर्छ? पक्का पनि मान्छे मर्नुको कारण हुन्छ, रोग लागेर मर्नु त स्वाभाविक हो, तर अकालमा मृत्यु हुनु भन्ने कुरा एउटा गम्भीर विषय पनि हो। यसै विषयलाई फलो गर्दै आज हामी यहाँ आइपुगेका छौँ, जहाँ चाहिँ तिलोचन रसाइली अञ्चल रसाइलीको मृत्यु प्रकरणलाई लिएर धेरै कुराहरू उठिरहेका छन्।
अञ्चल रसाइली हो खास।
समाजमा धेरै चाहिँ यसले नकारात्मक असर पारेको भन्ने खबर पाएपछि आज हामी यहाँ आइपुगेका छौँ। के भएको हो, के कारणले मृत्यु भएको हो र उहाँको परिवारको अवस्था कस्तो छ, उहाँका घरमा को को हुनुहुन्छ, उहाँकी श्रीमतीको अवस्था कस्तो छ र अहिले उहाँ कहाँ हुनुहुन्छ, के कारणले यस्तो भयो, यस विषयमा कुराकानी गर्न मृतककी दिदी हामीसँग हुनुहुन्छ यतिखेर। यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम नरमाया लुवागुन पनि हो, रसाइलीको छोरी नरमाया रसाइली पनि हो, दुई खालको हो।
हजुर,
मेरो कान्छो भाइ हो। मेरो कान्छो भाइ विदेश जाँदाखेरि पैसा खोजेको थिएँ, दिदी पैसा पाइनँ मैले, नदिनु पऱ्यो, म भोलि जान्न भन्नु। मलाई 10 बजी राति फोन गरो। फोन गर्दाखेरि भाइ तैँले जसरी जानुपर्छ भनेर मैले भने। मैले बिहान 2 बजीसम्ममा मैले पैसा खोजेर मेरो भाइलाई विदेश पठाएको मैले हो। हेर्नुहोस्, विदेश पठाएँ, विदेश गयो, दिदी सुँगुरको मासु पकायो भन्छ, मैले त्यो भ्याइनँ। तर मैले मेरो भाइलाई विदेश पठाएँ, ऊ विदेश गयो। यो बुहारी र भाइलाई सँगै जाऊ भन्दाखेरि अनि ठिकै छ हामी जान्छौँ, दुईजना सँगै जान्छौँ भने घरमा आएर के के बोल्यो त्यो मलाई थाहा भएन। अनि लास्टमा आउन भाइले दिदी बुहारी जान्न म जान्छु, लु ठिक छ तँ जान त, पछाडि हामीले बुहारी पठाउँछौँ भन्यौँ। अनि मेरो बुढासँग छोरासँग सल्लाह गरेर यसरी यसरी के अरे छोराले भने मामा विदेश जान पाएन अरे नानी, मेरो छोरो त्यतिखेर मृत थियो, नानी पाएन अरे, मामालाई पैसा खोजेर पठाउँ भन्दाखेरि ठिकै छ म पनि खोजेर पठाउनु नि त भन्यो छोराले। मैले बुढालाई सल्लाह गरेर पठा नि त, 2 महिनाको लागि पैसा काटेर मेरो छोरो भाइ पठाएँ विदेश पठाएँ। 2 महिनाको पैसा पठाउँछ छैन, 3 महिनाको पैसा पठाउँछ छैन। त्यो महिना पैसा मैले 1 वर्षमा बुहारीसँग उठाएँ। भाइले भन्छ पैसा पठाएको छ, बुहारी भन्छ छैन। त्यो उठाएर के अरे मैले साउरिन तिरेँ, 3 रुपियाँ ब्याजको पैसा काटेर पठाएको थिएँ, त्यो तिरेँ। त्यहाँदेखि ए बुहारी तिमी यसरी नबिग्र, बुहारीले के भन्यो भने दिदी अब म बिग्रिनँ, म सप्रिन्छु, म गरी खान्छु दिदी, तपाईँले चेक्नु। अनि त्यो भाइ गएको 3 दिनका दिन के भन्ने बुहारीले भने दिदी चामल छैन, भातै खाने चामल छैन भनी। हेर्नुहोस्, मैले 3000 रुपियाँ क्यास बुहारीलाई आइज नि त लैजाऊ भनेर अर्कैसँग, हामी गरिब हौँ एउटा थिएन, काटेर पठाएँ। त्यो बुहारी पैसा लिएर आई। त्यहाँदेखि फेरि हप्ता दिन पुगेपछि दिदी बाउलाई हस्पिटल लिएको छु, पैसा छैन भने। त्यहाँ पनि कति लाग्छ भने 1000, लु आइज लिएर जा। मैले त्यो पनि पठाएँ। त्यहाँबाट अनि मेरो भाइ मङ्सिर पुसमा, मङ्सिरमा गएको, मङ्सिर पुस माघ फागुन चैतमा त्यो भदैको फिस तिर्ने पैसा छैन, स्कुलमा नाम लेख्नु दिएन भन्यो। अनि मैले त्यतिखेर बुढालाई पनि सोधिनँ, छोरालाई पनि सोधिनँ, ठिकै छ म साउरिन काट्छु पठाउँछु, मेरो भाइले एक दिन पठाउँछ भनेर मैले 15,000 रुपियाँ क्यास काटेर त्यो भदै पनि यहीँ छ, काटेर मैले पैसा दिएर पठाएँ। यो नाम लेख, मेरो भाइले एक्जाम दिन पाओस् भने त्यो पठाएँ। त्यहाँदेखि बुहारीलाई बुहारी आज आइज न भन्नु छैन, भोलि आइज न भन्नु छैन। मेरो नाति अस्ति माघ 4 गते जन्मेको थियो। हेर्नुहोस्, जन्मिँदाखेरि बुहारी यहाँ हो है, म पनि काम गर्न सक्दिनँ, म त एउटा सुगर प्रेसर युरिक एसिडको रोगी हुँ। हेर्नुहोस्, मैले आऊ है भन्दा दिदी हुन्छ म आउँछु भनेपछि घरबाट पनि म गएको नराम्रो निस्किएँ, आइनँ, नआए पनि ठिकै छ गरौँ भन्यौँ। अनि भाइलाई फोन गर्दाखेरि भाइ बुहारीको चालचलन यस्तो छ अलिक बुझ्न हो भन्दाखेरि सबै कराउँथ्यो, दाहिने मुटु जेठो दाजु देब्रे मुटु तँ होस्, यस्तो भएको छ, मेरो बुढीले मेरो भाइ बाउ यस्तो छन् भनेर भिडियो कलमा नुहाइ धुवाइ गरेर एकदम राम्रो पारेर फोटो खिचेर हाल्छु भन्थ्यो। भाइ यो नबुझ्न तैँले अर्कै बुझ भन्थे। तर त्यति भन्दा पनि मेरो भाइले कहिले बुझेन, बुहारीको त्यति माया गर्ने भाइ, त्यो दिदी बहिनी दाजुभाइको कसैको कुरा नसुन्ने, एकदम उसको लागि बुढी राम्रो। अनि बुढी राम्रो तर जहाँ गर जेसो गर के अरे मेरो बुढी, तर बुढी मेरो हो म गर्छु भन्थ्यो अरे। यो पनि हामीले सुन्यौँ। अनि त्यो विदेश हुँदाखेरि त्यो त्यस्तो गरेर अब हात काटेर के के गरेर कुरो सुनेर डिप्रेसन भएको रहेछ, त्यो हामीले कुरो सुन्यौँ। मलाई फोन आयो, फोन आउँदाखेरि होइन के अरे यो तिलोचन रसाइली, त्यतिखेर मेरो होस आएन। हेर्नुहोस् है सर, म सिधै भन्छु, मेरो होस आएन, मेरो भाइ हो, कान्छो भाइ हो। हामी कहीँ गएर बनी गरेर आउँदा दिदी मेरो यहीँ हुनुहुन्छ, बनी गरेर आउँछौँ, दिदी आयो पर भन्दाखेरि मेरो भाइ खुसी भएर निस्किन्थ्यो। हेर्नुहोस्, हामीले त्यतिखेर स्याहारको, हामी बनी गरेर खाने मान्छे हौँ, त्यतिखेर स्याहारेर भाइलाई गरेको थियो। अनि त्यतिखेर फोन आउँदाखेरि तिलाचन्द्र रसाइली भनेर अर्कैले फोन गरौँ, घरमा के भएको छ? होइन केही भएको छैन, को चिन्दिनँ भने मैले सिधै कुरो मैले त्यो भाइको नामै आएन मलाई। अनि फेरि अर्को मान्छेले फोन गर्दाखेरि तिलाचन्द्र, अनि त्यतिखेर झसङ्गै याद आयो मेरो भाइ त अञ्चल हो। अनि अञ्चल भन्दाखेरि अँ भने, त्यो पनि मेरो साइली बुहारीको नाम सीता रसाइली भनेर ल्याउँदाखेरि ए ऊ त मेरो बुहारी हो, मेरो कान्छो भाइ पो त हो, अनि अञ्चल भन्नु न अनि म चिन्छु भनेर भने। हेर्नुहोस्, अनि भने, अनि त्यहाँबाट त्यो भाइ विदेशबाट घर आएछ, हामीलाई थाहा पायौँ न। हेर्नुहोस्, मेरो भाइ आएर झोला लिस्टाबाट चढेर माथितिर राखेर मेरो भाइ मसँग पुग्ने हो, कान्छो भाइ हो मेरो, पहिला मसँग जान्थ्यो अनि मात्रै घर आएर बस्थ्यो त्यो हामीले केही थाहा पायौँ। अनि माङ्लाबाट हाम्रो त्यस्तै दुबईबाट लास आएको थियो, मलाई गयौँ, काइलो भाइसँग भेट भयो, जेठो भाइसँग भेट भयो। अनि दिदी भाइ त म सबैभन्दा जेठी दिदी हुनुहुन्छ, त्यहाँदेखि मुनिको म हुँ, त्यहाँदेखि मुनिको 5 भाइ हुन्। अनि दिदी भाइ आएछ, केही थाहा पाएको छैन, यस्तो यस्तो भने भन, नानी शनिबार चाहिँ सबै भेला हौँ, भाइलाई सम्झाउँ, भाइ पीडित भएको छ भन्ने भयो। अनि त्यो भएर शनिबार भेला हुने भन्दाखेरि भाइले शुक्रबार त्यस्तो सुसाइड गरेछ। मेरो छोरो गाडी चलाउँछ, ठुलो 12 चक्के गाडी चलाउँछ, मेरो छोरो पश्चिम लानमा पुगेको थियो। अनि छोराले फोन गर्यो, मम्मी तुरन्त तल जानु त मामाले के गरेर अरे भनौँ। हेर्नुहोस् है, त्यति भन्दाखेरि पनि मैले होइन मेरो भाइ मरो भन्ने मलाई थाहा छैन। अनि भरे मेरै श्रीमानले भाइ त लट्केको छ अरे, झन्नेको छ अरे, मेरो त प्रेसर सुगरको बिरामी छ, म बेहोस भइछु, मलाई कताले उठाएर ल्याए, यहाँ लिएर बेहोस भएर यहाँ उठाएर ल्याए। मेरो भाइ हो, मेरो भाइलाई विदेश पठाउँदा 50,000 रुपियाँ काटेर मैले पठाएको, दिदी सुँगुरको मासु पकाएँ भन्दा त्यो पकाउनु भ्याइनँ मैले, उसलाई ढिलो भयो, मैले मेरो भाइलाई पठाएको। त्यहाँदेखि 3 दिन पछाडि बुहारीले भने दिदी चामल छैन भने, ठिक छ आइज नि त, म यताउता गरेर पठाउँछु चामललाई। 3,000 रुपियाँ क्यास दिएर पठाएको बुहारीलाई। त्यहाँदेखि पछाडि फेरि बाउलाई हस्पिटल ल्याएको थियो, दिदी पैसा छैन भने, त्यहाँबाट 1,000 रुपियाँ दिएर पठाएको मैले। अनि त्यो बुहारीलाई सम्झाउँथेँ म, बुहारी यसो, त्यही बुहारीले मलाई के भनेको छ भने दिदी अब म बिग्रिन्न, अब म यस्तो हुन्न, तपाईँको नाममा पैसा आउँछ, तपाईँलाई गर्छन् सबैले भाइले, तपाईँले साउरिन तिर्दिनु भने ठिक छ, थोरै तिर्ने ऋण छन् हामी तिर्छौँ, जसरी पनि तिरिन्छ नि त होइन। अनि मेरो भाइलाई, मेरो साइलो भाइ र काइलो भाइ छन्, अनि भाइ मैले यसो यसो गरेर कान्छो भाइलाई पठाएँ भन्दाखेरि दिदी तँलाई यसो यसो भन्थ्यो भाइले, ठिकै छ तैँले राम्रो गरिछस् त भनेर मेरो साइलो र कान्छो भाइले भनेको। हेर्नुहोस्, अनि त्यतिखेर पठाइयो, भाइ गयो, भाइले आज पठाउँछ पैसा छैन, भोलि पठाउँछ छैन, पर्सि पठाउँछ छैन। एकैचोटि चैत के अरे 11 गते फोन गरेर दिदी भोलि पैसा हाल्दैछु भनेर, हेर्नु है। अनि नानी आजदेखि त लकडाउन भयो, बन्द भयो भने, त्यसो भन्दाखेरि दिदी म पैसा पठाउँ। अनि त्यसको 7 दिन पछाडि बुहारीले के भन्यो भने दिदी पैसा पठाउनु पाएन उसको खातामा जम्मा गरेर, त्यो खाता नम्बर दियो नि त म हेर्छु, मैले त साउरिन तिर्नु छ, 3 रुपियाँ ब्याजको पैसा काट्दा पनि कति हुन्छ बुझ्नुहोस् त्यो तपाईँहरूले पनि। त्यसो भन्दाखेरि के भन्यो भने दिदी खाता नम्बर म भाइलाई पठाइमाग्छु, त्यो त त्योसँग थियो होला नि त, मेरो भाइको खाता नम्बर थियो कि थियो त्योसँग, तर त्यति गरेँ। अनि त्यहाँदेखि भाइलाई फोन गर्थ्यो, दिदी के कस्तो, अनि भाइलाई मैले एक दिन फोन गरेर नानी बुहारीको चालचलन ठिक छैन अरे के गर्दा, अब दिदी बुहारीले फोन नम्बर के अरे भिडियो कल गरेर हालेको छ, बाउलाई यस्तो राम्रो नुहाइधुवाइ गरेर राख्यो, अब उसलाई पैसा चाहिँदा भिडियो कल गरेर हाल्ने, नचाहिँदा उसलाई मतलब थिएन बाउको। हेर्नु है, अब बाउलाई मेरै बाउ यहीँ हुनुहुन्छ, एउटा मृतक 85 वर्षको मान्छे कस्तो हुनुहुन्थ्यो त्यो पनि बुझ्नुहोस् तपाईँहरूले। त्यस्तो मान्छेलाई अनि पैसा है मलाई पैसा दे, अब पैसा दियो भने त्यो ससुर राम्रो, नदिन नराम्रो, हेर्नुहोस् त्यति गरेको। त्यहाँबाट अनि यहाँ आउँदाखेरि मैले कसरी यो कुरो बुझेँ भने हेर्नुहोस्, त्यो बडीले खुन छात्थे अरे, खुन छातेर आफै पुर्थे अरे। म पनि एउटा मृतक, म 35 किलोको मान्छे थिएँ पहिला, हेर्नुहोस् कमजोर हुँदाखेरि। मलाई पनि त्यो दबाई मेरै बुढाले खोजेर ल्याएर पाँचसँग पुगेर लिएर खुवाएको। यही हो बिट भन्ने एउटा पाउँछ, इङ्ग्लिसमा बिट भन्छ, नेपालीमा के भन्छ म त थाहा छैन, म एउटा अनपढ मान्छे हुँ। त्यो लिएर मलाई खुवाउनुहुन्थ्यो। एउटा चानो मिसाउँदाखेरि त्यो 10 किलोमा मिसाए पनि त्यो एकदम रातो हुन्थ्यो। अनि यो कुरो मैले अस्तिको दिन तपाईँहरू गएपछि भेटाएँ, भेटाएपछि यो कुरो बिट हो, यहीँ छ देखाउँछु म, बिट हो हेर्नुहोस्। यो बिटको झोल खायो अनि छादो, गाउँघरका मान्छेले खुन देख्थे, हेर्नुहोस् खुन देख्थे, अनि खुन यो त खुन छादी भन्थे।
तर त्यतिखेर पुर्दा त्यो गाउँघरको मान्छेले किन भन्नु त, किन पुरिस यहाँ राख हामी देखाउँछौँ मान्छेलाई भन्नु पर्थ्यो नि त। तर त्यो पुरे त्यो उसले देखेनन् गाउँघरको मान्छेले। तर अस्तिको दिन मैले त्यो घर सफा, एउटा टोइलेट पनि छ घरभित्र, हेर्नुहोस् तपाईँहरू आउँदा मैले भएन, अब मैले सुन्दाखेरि कुकुरले हगेको केही होला भन्ने भयो, तर यो भेटाएँ हेर्नुहोस् यहीँ छ, यही हो। तर यो खुन थियो भने त सर, यो खुन त यसरी जाँदैन थियो त, हो कि होइन भन्नुहोस्, यही हो मैले भेटाएको कुरो। अनि आज बिहान मेरो भदैनीको छोरी स्कुल जाने थिए होइन, त्यो के मास्क खोज्दै जाँदाखेरि एउटा कागज, अनि उनीहरूलाई त छोडेर आएछन्। अब मैले त त्यो त्यसको फोटोकपी भेटाएँ, अर्को मान्छेको फोटोकपी भेटाएँ, मेरो बाबुको फोटोकपी भेटाएँ, त्यसको परिचय पत्र भेटाएँ। अनि लिएर मैले यहाँ भाइलाई देखाउँदा त्यो मेरै काइँला भाइको छोरीले चाहिँ हेर्दै थियो, अनि पछाडि पुरा लेखेको रहेछ हेर्नुहोस् है, अनि पछाडि पुरा लेखेको रहेछ। त्यो पढ्दै जाँदाखेरि दाजु अमित हो मेरो काइँला भाइको नाम, जुन जुठो पार्नेको नाम, दाजु म कालगतिले मरेको होइन, अब यस्तो यस्तो भएको हो, मैले भिडियो कल पुरा खिचेको छु, त्यसमा हेर, त्यसमा हेरेर सबैलाई देखाइदिएँ म कालगतिले मरेँ, मेरै स्वास्नीले गरेर ऋणपान गरेर यस्तो गरेर मरेँ। मेरो जेठा दाजुले पनि बुझेन, अब ऊ यही हो छिमेकी घर मनोज भन्ने, मनोज लिम्बू, अब उसले पनि बुझेनन्, म कालगतिले मरेँ, यस्तो भएँ, म मर्ने बाध्यता भएँ भनेर लेखेपछि कसरी चित्त बुझ्छ सर भन्नुहोस् त? तर मेरो भाइ हो, मैले मेरो दिदी यहीँ कहाँ हुनुहुन्छ, खै दिदीलाई बोला त, दिदी हुनुहुन्छ हेर्नुहोस् सर, हामीलाई त्यतिखेर मेरा बाबुआमाले पनि भात खाने उपाय थिएन, यहाँ आइज थिएन। हामी अर्को ठाउँमा बनी गरेर आउँदा मेरा भाइहरू, मेरो भाइ 40 साले हो, 40 41 साले होइन, 39 साल चैतको हो मेरो भाइ।
39 साले हो।
हामी अन्त मेरो दिदीले चिची पापाले कति दुःख लाग्छ त्यो पनि सोच्नुहोस् तपाईँहरू, कति त्यति गरेर हामीले भाइ बिना बचाएको। हाम्रो खेती थियो 7 कट्ठा, हामी दिदी पनि यही दिदी हो, म रातभरि हामी खेती गरेर अर्काको मनी गर्न गएर हुर्काएको भाइलाई कति चित्त दुख्छ होला। तर अहिले मेरो 4 भाइ छन्, एउटा भाइ त गयो, तर त्यो 4 भाइलाई कसैले पनि टक्कर छैन हेर्नुहोस्। मेरो भाइहरूले मारेको पनि होइन, भाइ मार्न कसैले आउँदैन नि त, आउँछ, तर मेरो भाइहरूले पनि त्यति गरेर हुर्काएको हो हेर्नुहोस्। तर अहिले त्यस्तो भएर छ भनेपछि भाइ मरो ठिक छ, जति गल्ती भने त्यो बुहारी घरमा थियो भने बुहारीको गल्ती हामीले सोध्थ्यौँ, सोध्थ्यौँ नथ्यौँ, तर बुहारी रातारात भागी, कति कारणले भागी त? त्यही मेरो बुहारीले अहिले सुन्दैछौँ हामी, अब काली मन्दिरमा गएर चाहिँ सिन्दुर पोते गरेर त्यो मुकेश बरा के अरे यो मुकेश गजिमेल